तपाईँहरू दुग्ध रूपमा, दुग्ध उत्पादनमा, दुग्धसँग जोडिएको, गाईबस्तु पालनसँग जोडिएको धेरै कार्यक्रमहरूमा सहभागी हुनुभएको छ, धेरै सिक्नु पनि भएको छ। हामीलाई भन्दा धेरै तपाईँहरूलाई ज्ञान पनि छ। त्यो ज्ञानको सँगसँगै म थोरै मात्रै कुरा राख्छु। ज्ञानको सँगसँगै चाहिँ अब कसरी चाहिँ यसलाई सहकारीको मार्फतबाट व्यक्तिगत रूपमा र सरकारी मार्फतबाट यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा एउटा चुनौतीको विषय छ। पहिला म नगर प्रमुखको नाताले तपाईँहरूलाई नगरपालिकामा भएका टोटल बजेटहरू चाहिँ हाम्रो लगभग 6-7 वर्षदेखि पछाडि हाम्रो बजेटहरूको वृद्धि भएको छैन, राजस्व सङ्कलन पनि वृद्धि भएको छैन र सङ्घ र प्रदेशबाट प्राप्त गर्ने हाम्रा चाहिँ विभिन्न सम्पूरक विशेष अनुदानहरूको पनि खासै वृद्धि भएको छैन। त्यस कारणले हाम्रो तपाईँहरूले हेर्न सक्नुहुन्छ प्रत्येक वर्षको रातो किताब हामीले म्याक्सिमम् निकाल्न सकेको बजेट भनेको 1 अरब 39 करोड हो। त्यसमा कर्मचारी खर्चदेखि अहिले हामी घट्दै घट्दै आएर 1 अरब 4 करोड 5 करोडमा गत वर्ष 1 अरब 3 करोडको बजेटमा कर्मचारी खर्च, सामाजिक सुरक्षा भत्तादेखि प्रशासनिक खर्चसहित वडाको सिलिङदेखि शाखाको बजेटसम्म त्यही हुन्छ। र नगरपालिकाले चाहँदाखेरि जे चाह्यो त्यही भ्याट गर्न पाउँछ भन्ने कतिको बुझाइ छ, त्यो होइन। नगरपालिकाले जे चाह्यो त्यही फटाफट गर्न पाउने भन्ने हुँदैन, त्यसको सिलिङ हुन्छ, कानुनको परिधिमा बसेर काम गर्नुपर्ने हुन्छ। सामाजिक कामहरू गर्ने कुराहरू, बाटोघाटो भौतिक पूर्वाधारको कामहरू, स्वास्थ्य शिक्षाका कामहरू यति पर्सेन्ट बजेट स्वास्थ्यमा 11-12% शिक्षामा हुनैपर्ने, 12-14% स्वास्थ्यमा बजेट हुनैपर्ने, कृषिमा यसरी हुनुपर्ने, निजी क्षेत्रलाई यसरी सहयोग गर्न सकिने अथवा सरकारीलाई सहकारीलाई यसरी सहयोग गर्न सकिने, दोहोरो पर्न नहुने, यस्ता धेरै कानुनी प्रावधानहरू पारेका हुन्छौँ। हाम्रो पालिकामा चाहिँ मैले एउटा तपाईँहरूलाई भन्न चाहन्छु, हामी अत्यन्त यो भौतिक पूर्वाधारमा खोल्सै खोल्सा र खोलै खोला भएको नगरपालिका हुनाले हामीले उत्पादन गरेको दुध पनि बोकेर लानलाई राम्रो उपयुक्त आसपाल पिच, नाला, बाटोघाटोहरूको व्यवस्थापन थिएन। विद्यालयको भवनहरू 18-19वटा जीर्ण अवस्थामा थियो, पार्कहरूका निर्माणहरू थिएन। तटबन्धन अब अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ, तटबन्धन सबै त सम्भव भइसकेको छैन, तैपनि तटबन्धन खोला नै पस्ने समस्याहरू थियो। धेरैका बावजुद पनि हामीले शून्य सहनशीलताका साथ सङ्घ संस्थाका बजेटहरू, व्यक्तिगत खर्चका बजेटहरू, प्रशासनिक खर्चका सहयोग गर्ने बजेटहरूलाई चाहिँ सबै एकमुष्ट भौतिक पूर्वाधारमा चाहिँ विद्यालयका भवन, अस्पतालका भवनहरू अहिले 1, 2, 10 र के अरे कुमरोजको अनि नगर अस्पतालको बनिरहेको अवस्था छ। यसरी हामीले काम गर्दै आयौँ। यो नगरपालिकाको आफ्नो पाटो भयो। हामीले पोहोर एउटा हामीले पहिला सुरुमा एउटा के कार्यक्रम ल्यायौँ भने त्यो कार्यक्रममा चाहिँ पुस र फागुन, माघ फागुन यो 2-3 महिनालाई काउली र बन्दा मात्रै लगाउने अनि त्यो चाहिँ मार्केटमा लगानी पनि नउठ्ने अनि त्यो ट्र्याक्टर लाएर जोत्नुपर्ने। त्यो बेलामा चाहिँ यो के अरे किलोमा काउलीमा बन्दामा दिन त सम्भव भएन। त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ काउली र बन्दा मात्रै नलगाउनुहोस्, बिजनेस प्लान बनाउनु गर्नुहोस्। बिना बिजनेस प्लान चाहिँ गरेको खेती चाहिँ लास्टमा मार्केटमा डुब्छ। प्याज लगाउनुहोस्, प्याजमा किलोमा 5 रुपियाँ अनुदान दिने गरेर नगरपालिकाले तयार गर्यो। त्योभन्दा अघिल्लो साल चाहिँ मकै उत्पादन हुने अनि मकै घोगा बिक्री भए त राम्रै भयो, नभएदेखि मकैको उत्पादनमा लगानी अनुसारको फाइदा नहुने अनि नेपालको कुखुरा व्यवसायीले चाहिँ विदेशबाट आन्ध्र प्रदेशदेखि मकै बोकेर ल्याउनु पर्ने हुनाले नगरपालिकाले मकैमा त्यो जुन दाना हुने मकै फेरि छुट्टै खाले हुने, त्यसलाई किलोको चाहिँ 5 रुपियाँको दरले चाहिँ हामीले अनुदान दिएर त्यो चाहिँ मकैको बिउ 10 टनभन्दा बढी उत्पादन गऱ्यौँ। तर किसानले पछि त्यसलाई अनुशासित ढङ्गले लाने, जसले जे गर्यो त्यही गर्ने बानी छ। नगरपालिकाको तर्फबाट चिलिम भ्याटका कुराहरू, ट्रेनिङका कुराहरू लगायतका धेरै पोहोर पनि एउटा सार्वजनिक सुनाइमा विशेष गरेर डेरीका दाजुभाइहरूले चाहिँ नगरपालिकाले चाहिँ अलिकति उ गर्यो भन्ने हिसाबमा गइसकेपछि मैले अघिल्लो जनप्रतिनिधि लालमणि सरको पालादेखि हाम्रो पालासम्म नगरपालिकाले चाहिँ दुग्धजन्य डेरीमा कुन कुन डेरीमा चाहिँ के के गरेको रहेछ र कति लगानी गरेको रहेछ भनेर चार्टै निकालेर हेर्दाखेरि त्यो हाम्रो सूचकमा 1 रुपियाँ पनि कमी छैन, अत्यन्त व्यवस्थितै छ। तर यो वर्ष हामी विविधीकरणमा जान चाहन्छौँ। हाम्रो दुधको उत्पादनमा हिजो हाम्रो के थियो जमाना भने एकदम बुझ्नुपर्ने कुरा छ, मैले व्यक्तिगत रूपमा तपाईँहरूकै भाइ छोरा हो, म स्पष्ट बोल्दै आएको मान्छे हो। हिजो हामीले के जमाना थियो, एक जमानामा दुध पालेर बेच्नु हुँदैन, दुध चाहिँ अमृत हो, दुध बरु घरकाले खाने अनि भएन भने पाहुना पाछालाई दिने, छिमेकीलाई दिने, दही बनाएर राख्ने, घिउ बनाएर राख्ने भन्ने चलन थियो। त्यसलाई पेसागत रूपमा आयौँ। नगरपालिकाले पनि होइन यो दुध पाल्नलाई दुधको लागि त एकल महिलाहरूले कसरी काम गर्ने भनेर एक महिलालाई 65, 60, 65 हजार बराबरको लगानी गरेर चाहिँ 80, 82 हजारको गाई, 30वटा गाई वितरण गर्ने हामीले त्यो काम पनि हामीले गऱ्यौँ। त्यो उत्पादन चाहिँ अनिवार्य डेरीमा दिने गत वर्षको आर्थिक वर्षमा पशुधन कार्यक्रम एकल महिलालाई गरेर हामी धेरै कार्यक्रमहरू छ यो विपन्नसँग गरिबसँग जोडिएको, पशुसँग मात्रै होइन। अब अहिले अनि हार्पिक साबुन, हामी नगरपालिकाको हार्पिक साबुन चाहिँ दोकानबाट सुपर मार्केटबाट किन्दैनौँ, हाम्रो आफ्नै छ। झोला बनाउने, चप्पल बनाउने, टपरी बनाउने, के अरे ढाका कपडा बनाउने यस्ता किसिमका कुराहरू चाहिँ ब्युटी पार्लरका पसलहरू हामी 100वटा पुर्याउने उद्देश्य साथ अगाडि बढ्यौँ। तर जेनजी आन्दोलनको घुसपेटपछि हाम्रो धेरै कुराहरू सम्भव भएन, यो वर्ष प्रवर्धनात्मक कार्यक्रमहरू सम्भव भएन। र यो सङ्घ र प्रदेशबाट दिएका कार्यक्रमहरू चाहिँ बजेट बनाउँदाखेरिमा जुधेमा हटाउने, नजुधेमा त्यसलाई यथावत राख्ने गरेर हामीले काम अगाडि बढायौँ। र यो दुधको चाहिँ उत्पादनपछि हामीले चाहिँ जुन किसिमको चाहिँ अब अरू बेलामा त डेरी आउँछ लान्छ, डिडिसीले दुधको पनि तिर्दैन। आज हामीले तालिम पनि नर्मल्ली प्रशिक्षक लिएर आएर तालिम गराउनु भन्दा डिडिसीकै लिएर आएर तालिम गराउँ भन्ने हिसाबमा चाहिँ त्यो सुरु भएको। यो हाम्रो प्रशिक्षणले के के न गऱ्यौँ, प्रदेश सरकारको अनुदानमा के के न गऱ्यौँ भन्ने हामीलाई छैन, यो अभ्यास हो। यो तालिमपछि चाहिँ जति किसानहरूले यसबाट जस्तो हिजो उसको आयो रसभरी, अब रसभरी कति दिनसम्म टिकाउने त नि, रसभरी बनाएको मार्केट चाहिँ कहाँ हो त नि? जम्मैले रसभरी रसभरी त खाँदैन, जम्मैले दुधै दुध त खाँदैन, जम्मैले घिउ नै घिउ त खाँदैन। सबै जसरी खाना खाँदाखेरि प्रोटिन, क्याल्सियम, भेजिटेबल्स यो सबै मिलाएर खान्छ, कार्बोहाइड्रेट मिलाएर खान्छ। एउटा कचौरामा दाल, एउटा कचौरामा सागसब्जी, एउटा कचौरामा एउटा थालमा भात, एकदम त्यसपछि गाईको दुध अझै चिल्लो पदार्थ, यसरी चाहिँ भटमासदेखि लिएर गेडागुडीदेखि दालदेखि सागसब्जीदेखि कार्बोहाइड्रेट भातसम्म खाने हुन्छ। हरेक मान्छेको चाहना त दुध मात्रै खाँदैन। अब मानौँ चाहिँ रसभरी एकदमै धेरै, अब 1 करोड लिटर not a jokes, अब होलिडे भयो, होलिडे नहुँदा त के छ, डेरीले सप्लाई गरे, सबै डेरी खोल्नु भएको छ, हाम्रो रोजगार पनि भएको छ, आफ्नो दुधको डेरीको गएर सिस्टममा पनि चलेको छ। कुनै कारणवशबाट पहिरो भयो, अब हाम्रो देशमा चाहिँ विभिन्न किसिमको प्राकृतिक प्रकोप छ, बाटो रोकियो अथवा कुनै किसिमको चाहिँ कैफियतहरू पर्यो, आन्दोलन भयो, नाकाबन्दी भयो, यस्ता हरेक चिजबाट जब चाहिँ त्यो बेलामा चाहिँ अप्ठ्यारो, मान्छेको जीवन पनि त्यही हो, एकदम राम्रो छ, छोराछोरीले पनि कमाखान, घर पनि राम्रो छ, स्वास्थ्य पनि राम्रो छ, म जतिको छ भन्ने हुन्छ। जब घरमा दुखी हुन्छ, घर बुढाबुढीको झगडा हुन्छ, परिवारमा बालबच्चा पढाउन पाल्न गाह्रो छ, त्यो कन्डिसन भनेको जस्तै दुधको पनि राम्रो दिनहरूमा खुसी नै हुन्छ, पैसा प्राप्त गर्छ। जब भुक्तानी हुँदैन, जब घरमा दुध दाना खुवाउनु परिरहेको छ, बिना दाना त्यो लेभलको दुध आउँदैन, अनि तपाईँको त्यो भएको दुध कति खाने, कतिलाई जमाउने, कतिको दही बनाउने, यस्तो किसिमको समस्या अहिलेको मेजर समस्या हो। यस्तो समस्याहरू दुधको यो ठुलो समस्या, रासायनिक मलको समस्या, त्यसपछि गएर यो मार्केटको धानको मूल्यको समस्या, यस्ता कयौँ समस्याहरू चाहिँ हामीलाई पनि निराकरण गर्न हामी स्थानीय सरकारलाई पनि मन लाग्छ, हामीले निराकरण गर्न मन लाग्छ, तर हाम्रो क्षमता र औकातले चाहिँ स्थानीय सरकारलाई भेट्दैन। त्यस कारणले यो दुधको होलिडे होस् अथवा रासायनिक मलको चाहिँ उपलब्धताका कुराहरू हुन्, यी कयौँ विषयवस्तुहरू, यो धानको मूल्यको चाहिँ गरेर त्यो धान खरिद गर्ने कुराहरू होस्, यी विषयवस्तु चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारसँग हामीले घचघचाइरहेका हुन्छौँ। त्यो अनुसारको चाहिँ एउटा नयाँ पोलिसी बनाएर गर्नुपर्छ। थिमुरामा एउटा दुधको चाहिँ अब चितवन जिल्लालाई भविष्य खुल्यो है भनेर भएको दुधलाई चाहिँ हुँदा तरलको रूपमा बेच्ने, नभएपछि ठोस बनाएर पाउडर बनाउनको लागि चितवन जिल्लाले त्यो संस्थाले चाहिँ गाई पनि दिने, लोन पनि दिने, डक्टर भेट्ने डक्टरहरू पनि दिने, त्यो किसिमको चाहिँ एउटा आएको थियो, हामीलाई खुसी लागेको थियो। त्यहाँ फेरि कोही केही कैफियत पऱ्यो, त्यो त्यत्तिकै बिस्तारै बिस्तारै हराएर गएको अवस्था छ। चितवन जिल्लामा भाषण चाहिँ धेरै गरियो, दुधको समिति छ, म सुन्छु जहिले पनि, स्थानीय सरकारलाई मात्रै ठुङ्गेको ठुङ्गै छ कि लिटरको दुध मात्रै पाए मात्रै छ, कोहीले लिटरको दुध माग्ने, कोहीले मकाइमा किलोमा माग्ने, कोहीले बन्दाकोपीमा गोटामा माग्ने गरेर नगरपालिकाको बजेट त हामीले प्रदेश सङ्घले एउटा राहत दिने, होस्टेमा हैसियत दिने, तपाईँहरूसँग पनि हामी छौँ है। हामीले किसानहरूले दुधको गोबर सोरेर आफ्नो चाहिँ बालबच्चा पढाएर गाईबस्तु स्याहार गरेकोलाई सम्मान दिने हिसाबमा मात्रै नभए त्यहाँबाट दिएको 1 रुपियाँ, 1.5 रुपियाँ, 2 रुपियाँले त कुनै पनि किसानको जीवन चल्ने त होइन। त्यो एउटा हौसला प्रदान गरेको, त्यो हौसलामा हामी सङ्घ प्रदेश र सङ्घसँग मिलेर गर्दैछौँ। कयौँ पालिकाहरूलाई चाहिँ 10,000 लिटर दुध हुन्छ, मजाले 5 रुपियाँ दिँदै पनि हुन्छ, वाह वाह भन्यो मिडियामा पत्रिकाको सबभन्दा ठुलोमा हालिदिन्छ, अनि चाहिँ फलानु पालिकामा लिटरको 5 रुपियाँ किन दिन्थ्यो हाम्रोले त आफै खाएर भ्याएको छैन भनेर सुरु हुन्छ। त्यसपछि अनि 1 करोड लिटर दुधभन्दा बढी दुधलाई 5 रुपियाँ दिँदाखेरि कति जान्छ? 5 करोड जान्छ। त्यसपछि त हाम्रो टोटल सबै खर्च घटाएर भौतिक पूर्वाधारको पैसा नै त्यो 5-7 करोड बच्ने हो। त्योभन्दा त्यो पैसा सबै दुधमा हालेर अरू चाहिँ के गर्ने कन्डिसन, यस्ता किसिमका कयौँ भाष्य सिर्जना भएर हाम्रो बिचमा कन्फ्लिक्टको विषय छ। अब हामी खैरेनीको, विशेष गरेर खैरेनीको मात्रै डेरीको व्यवस्थापनले मात्रै पनि दुधको समस्याको समाधान हुँदैन। नगरपालिकाले विविधीकरणमा अलिकति ठुलो ठुलो आम्दानी गर्न सक्ने, हामीले मौरीलाई महलाई पनि केही व्यवस्थापन गऱ्यौँ, ठुलो आम्दानी गर्न सक्ने एउटा चाहिँ स्रोतको चाहिँ कुनै एउटा डेरीले ह्यान्डलिङ लिए हुन्छ, मेरो तेरो झगडा गर्नै पर्दैन। यो वर्षको बजेट यहाँको 21वटा डेरी मिटिङ बसेर साझा खोल्नुहुन्छ भने साझा खोल्नुहोस्। हामी यसपालि विविधीकरणमा राम्रै पैसा लगाउँदैछौँ। हामी तपाईँले रातो किताब निक्लिने बित्तिकै पहिलोचोटि हेर्नुहोस्, दुधको विविधीकरणमा हामी यसपालि ठुलो रकम राख्दैछौँ। यो एकदम फाइनल कुरा हो। र यसपालि अर्को पनि मेयर कृषि कार्यक्रमलाई पशुसँग जोडेर 3 जनाभन्दा बढी व्यक्तिले अहिले भनेको विविधीकरणको चाहिँ तपाईँको यो के अरे रसभरी निकाल्न चाहनुभयो, घिउ निकाल्न, पनिर बनाउन चाहनुभयो भने हाम्रो कार्यविधिमा 3 जनाभन्दा बढीलाई चाहिँ सिङ्गल सिङ्गल अनुदान दिन पाउने कार्यक्रम हाम्रो छैन। त्यो कृषिमा पनि छ, तपाईँले रामकोलामा हेर्न सक्नुहुन्छ, 3 जना दिदीबहिनी मिलेर 10 दिनमा 80,000 कमाउने च्याउ, अहिले 13 नम्बरमा च्याउ जोनै छ। यस्तो धेरै कार्यक्रमहरू, कुरिलोका कार्यक्रमहरू, ड्रागन फ्रुटका कार्यक्रमहरू, धेरै कार्यक्रमहरू तपाईँहरूले लुकेका र खैरेनीका असल अभ्यासहरू हामी कहाँ छ। हामी धेरै कुराले सम्पन्न छौँ। धान हामी धेरै बनाएको उत्पादन गऱ्यौँ।
आलु हामीले 92 हेक्टर क्षेत्रफलमा आलु जोन बनाएको छौँ। हाम्रो सहकारी महिला दिदीबहिनीहरूले धान मिलाइराख्नु भएको छ होइन। 4-5 हजारको साना किसानको के अरे तेलदेखि लिएर आत्मनिर्भर छ, केमिकलको तेल हाल्न खानुपर्ने अवस्था छैन। ग्रामीण ताजा तरकारीको 0.2% मार्जिनमा डाइरेक्ट किसान र व्यापारीको बिचमा छ। हामी यस्ता पशु र कृषि कार्यक्रममा हामी धेरै छ। त्यसमा त्यसको जिम्मेवारी त्यो सबै खैरेनी नगरपालिकाले गर्यो भने म त सर्वदलीयको पालादेखि नै तपाईँहरूसँग जोडिएर आएको, तर यहीँकै किसान दाजुभाइहरू, यहीँकै मेहनती पौरखी हातहरूले चाहिँ हामी लमजुङ, धादिङ, तनहुँ, गोर्खा, नुवाकोट कहाँ कहाँबाट आयौँ। तर हामी यहाँ आएपछि हामी सङ्घ संस्था खोल्यौँ, एकता गऱ्यौँ र यहीँका दाजुभाइहरूको परिवारको कारणबाट आज हामी दुधमा सम्पन्न भएका छौँ, धान उत्पादनमा सम्पन्न भएका छौँ। दिनमा सिजनमा 100 भन्दा बढी बोलेरोमा यहाँबाट तरकारी काठमाडौँ भित्रिन्छ। त्यो ढङ्गको चाहिँ हामीसँग चाहिँ रोजगारको सिर्जना छ। त्यही भएर हाम्रो अगाडि उत्पादन एकदम म्याक्सिमम छ। उत्पादन सँगसँगै चुनौती पनि छ। कतिपय पालिकाले गाई पाल्न सिकाउनु परेको छ, हाम्रो डेरीले नै सिकाएको छ। त्यस कारणले हामी धन्य छौँ। तर म डेरीका दाजुभाइहरूलाई विशेष धन्य दिँदै भन्दै अब आउने बजेटमा यो अब हामीले त्यो अहिले जस्तो तपाईँहरूलाई म आज अर्को कुरो पनि बताउँछु, हामीले अहिले 76 करोड रुपियाँ बराबरको हाम्रो अहिले पुँजीगत खर्च हो, जबकि हाम्रो 30-32 करोड चाहिँ बहुवर्षीयमा राखेर दायित्व सिर्जना गरेर जाने गरी नगरपालिकाले अर्को वर्ष चुनाव पनि हुने भनेर एउटा प्लान बनायो। बस्ती बस्तीमा गाउँ गाउँमा नाला, बाटो, आसफाल्ट पिच, तटबन्धन, विद्यालय, स्वास्थ्य केन्द्र उत्पादन गर्न खोज्यो। तर यो प्रेसर अब हामीलाई सधैँ रहँदैन। हामीलाई यो प्रेसर 5 करोड रुपियाँ घटाएर त्यो प्रवर्धन कार्यक्रममा अर्को वर्षबाट लगाउन पनि म नभए पनि, यहाँको वडा अध्यक्ष नवराज भूषाल नभए पनि अर्को जनप्रतिनिधि यहाँ स्थायी भइरहनु हुनेछ। त्यस कारणले त्यो आउने जनप्रतिनिधिलाई भौतिक पूर्वाधारको खर्चको बोझ चाहिँ टाउकोमा हुँदैन। त्यो कन्डिसनमा न हामीले अरू पालिकाहरूले जसरी नगर विकासबाट लोन ल्यायौँ, हामीले लोन ल्याएर पुस्तालाई डुबाएको पनि छैनौँ। त्यस कारणले अबका दिनहरू चाहिँ प्रवर्धनात्मक कार्यक्रममा नीति बनाएर, तर अब एउटा बाटो बनाउँदा, एउटा स्कुल बनाउँदा, एउटा चौतारो बनाउँदा सोझै दिन पाइन्छ, सहकारीलाई र डेरीलाई चाहिँ सोझै दिन पाइँदैन। यहाँ गलत पनि फेरि केही छ। कतिपय डेरीको साथीहरू कुरा नबुझिकन सोझै फाइल ल्याएर पेस गर्नुहुन्छ, मानौँ कि एउटा विद्यालयले पेस गरेको जसरी, मानौँ कि एउटा तपाईँको कुनै चौतारो समितिले, एउटा मन्दिरले पेस गरेको छ, होइन। त्यो मैले बुझ्नु छ, नाम सहकारी हुँदैमा सरकारी होइन, त्यो तपाईँहरूको निजी हो। त्यसलाई होस्टेमा हैँसे गर्ने दायित्व चाहिँ हामी स्थानीय सरकारको हो। त्यो होस्टेमा हैँसे गर्ने कुरामा र साथ दिने कुरामा प्रोत्साहन गर्ने, तपाईँको चाहिँ त्यसलाई उत्पादन धेरै गराउने, विविधीकरण गर्ने, त्यसलाई ती कुराहरूलाई हाम्रो चाहिँ भूमिका हो। मैले आज अलिक तपाईँहरू यो जानकी डेरीमा भएको हुनाले अलिक किसान दाजुभाइहरूले कुरा बुझिदिनुहुन्छ भनेर भनेको हुनाले हामीले यसलाई नगरसभाबाटै पास गरेर, कार्यपालिकाबाटै पास गरेर लगेर मात्रै प्रतिस्पर्धाको आधारमा बल्ल तपाईँहरूलाई सहयोग गर्न पाउँछौँ। एउटा मन्दिरको ऊ भत्क्यो भने तुरुन्तै लेखेर तोक लाएर दिन पाइन्छ भने सहकारी चाहिँ निजी जस्तो परिभाषा सरकारले गरिदिइसकेको छ। यो रेकर्डेड छ। म त्यस कारणले मैले यहाँ तपाईँहरूलाई झुट बोलिरहेको छैन, उहाँले त फेसबुकमा हाल्नु पनि हुन्छ। त्यस कारणले त्यो कारणले गर्दा सहकारीलाई दिँदा चाहिँ प्रतिस्पर्धा गराएर त्यसको चाहिँ यो सार्वजनिक खरिदका कुराहरूलाई चाहिँ ध्यानमा दिएर अनि बल्ल हामीले वितरण गर्न पाउँछौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूलाई यो 2 दिनसम्म तपाईँहरूले सिक्ने विषयवस्तुहरू अत्यन्त यो व्यवहारिक के सिकायो के सिकायो भन्नेतिर नलाग्नुहोस्। मैले रसभरीको प्रसङ्ग किन उठाएको भने हामीले यो ठेकीमा घिउ हुन्थ्यो। मैले अन्तिममा एउटा कुरा जोड्न चाहन्छु, अहिले एकदमै धेरै उत्पादन गर्ने होडबाई चलेखा, एकदम हरियो काँक्रो होइन, यता यता चाहिँ बन्दा काउली, यता यता टमाटर एक ठाउँमा राखिदिनुहोस्, यतापट्टि अलिअलि किरासिरा लागेको सागमसिरा राखिदिनुहोस्, तर त्यहाँ बोर्डमा 100% अर्ग्यानिक विषादी नहालेको भन्नुहोस्, यसको रेट 20 रुपियाँ, यता यसको 40 छ भने 40मा हारालुस बनाएर लान्छ मान्छेले। मान्छेले के खोजिरहेको छ भने अर्ग्यानिक खोजिरहेको छ। तपाईँ हामी नै लान्छौँ एकदम अर्ग्यानिक, केही पनि मल नहालेको, के यो फलानु बोडी भन्यो भने त्यो अर्को बोडी छोडेर जम्मैले बरु चाहिँ थोरै खाने, झोल मात्रै खाने भनेर लिएर जान्छ भने यो दुधको पनि सरसफाइ गऱ्यो भने, सफा राख्यो, ठुस्स गनाएन भने घिउ बिक्छ, पनिर बिक्छ। मेजर चिज भनेको सरसफाइमा ध्यान दिने नै यसको पहिलो कारण हो। यस्ता साना साना कुराले पनि प्रवर्धनलाई व्यवस्थित गर्न सकिन्छ र त्यो ढङ्गबाट हामीले हाम्रो चाहिँ अबको दिन भने हाम्रो चुनौती भनेको चाहिँ उत्पादित 1 करोड दुध चाहिँ जुन लिटर छ त्यो चाहिँ बजार होलिडे हुँदाखेरि हामी यो 21वटा डेरी र नगरपालिका र वडा मिलेर यसलाई किसानलाई मर्का नहुने गरी के के विविधीकरण गर्न सक्छौँ त? तपाईँहरूको अनुभव हामीलाई सुनाउने, हाम्रो प्रशिक्षकले तपाईँहरूलाई विविध कुरामा दिने। अब रसभरी मात्रै बनाएर सिकाउनु होला, भोलि जम्मै 1000 के अरे 1 करोड लिटरको चाहिँ होलिडे भए सबले रसभरी बनाइदिनु होला। अनि पर्सा बजारभरि बाटा चाहिँ अब अन्डा तरकारी बोकेर झैँ गरेर रसभरी बोकेर हिँड्नुपर्ने भयो भने त्यसले मात्रै पुग्दैन होइन। पनिरको कुराहरू सिकाउन सक्दा कति दिन टिक्छ, पनिर कति दिन टिक्छ, घिउ सबभन्दा बढी लामो समय टिक्ने के त घिउ हो। केमा राखेको घिउ राम्रो हुन्छ त्यो पनि सिकाउनु होला। तामामा राखेको कि काठको ठेकीमा राखेको कि कुन समय फ्रिजमा राख्ने कि अथवा नौनी बनाएर एकैचोटि घिउ मोच्ने कि मिसिनले मोच्ने कि के गर्ने, यस्ता चिजहरू पनि चाहिँ सबभन्दा लामो समय टिक्ने, दीर्घकालीन हुने त्यस्तो किसिमको बनाउनु होला। र तपाईँहरूले यो वर्ष सामूहिक रूपमा गर्न चाहनुहुन्छ भने नगरपालिकाले मेयरसँग कृषि कार्यक्रमसँग जोडेर तपाईँहरूलाई सहयोग गर्छ।
विविधीकरणमा चाहिँ अब सबै 21वटालाई विविधीकरणमा अनुदान आउँछ भन्दैनौँ हामी। हामी एउटा व्यवस्थित गर्न चाहन्छौँ। विगतमा पनि भएको हो, त्यहाँ प्राविधिक के के मिस्टेक गर्नुभयो कसले, त्यसको खन्तलासी गर्ने संस्थाले गर्ला। मैले पनि केही सुझावहरू दिएँ। नन्दिनी डेरीलाई चाहिँ व्यवस्थित गर्ने भनेर अगाडि चाहिँ बढाएको अवस्था थियो त्यहाँ त्यति बेला। तर त्यहाँको साथीहरू पहिलो म्यानेजमेन्टको जिम्मेवारी त्यही संस्थाको व्यक्तिहरू हुने हुनाले त्यो ढङ्गबाट हजुरहरू आउनुभयो भने, प्रस्तावना लिएर आउनुभयो भने हामी यो वर्ष तयार छौँ। आजको दिन सिकाइमूलक रहोस् र अहिले बजेटको पूर्व सन्ध्यामा भएको हुनाले यो काममा चाहिँ हामीलाई पनि बजेट छुट्याइदियो भने हामी चाहिँ यो चाहिँ दुधलाई चाहिँ होलिडेबाट जोगाउँदाखेरि चाहिँ हामी जोगाउन सक्थ्यौँ, हाम्रो आय आर्जन बन्द हुन्थेन भन्ने राय सल्लाह छ भने नि सुरक्षा, डाक्टर सुरक्षा त्यो हुनुहुन्छ। अहिले चाहिँ एउटा चाहिँ एनिमल साइन्समै नभएको सन्दर्भमा चाहिँ अहिले चाहिँ राम्रो 3टा डाक्टर खैरेनी शाखामा छ। व्यवस्थित तपाईँको खोरेतका कुराहरूदेखि लिएर रम्की सिनका कुराहरू, घर उपचार गर्ने कुराहरू, घर घरमा गोठ गोठमा शिविरका कुराहरू के चाहिन्छ त्यस्ता चिजहरूमा नगरपालिका सधैँ तयार छ। प्रशाखाले राम्रोसँग काम पनि गरेको छ। यिनै कुराहरू राख्दै तपाईँहरूको त फेरि सबैजना मैले चिनजान भएकै मान्छे हुनुहुन्छ है, परिचय गरौँ भन्नुहुन्थ्यो, कुनै कुनै दिदीबहिनीभन्दा बाहेक त इन्डिभिजुअल सबैसँग चिनजान भएकै मान्छे हुनुहुन्छ। अरू बेलामा खबरदारी गरेको धेरै राम्रो हो, अच्चकाले नचाहिने विरोध गरेर चाहिँ राम्रो हुन्न, किनभने हौसला चाहिने पर्ने ठाउँमा डोमिनेट मात्रै गरेको, खबरदारी गर्न कहिले पनि नछोड्नुहोस्। यिनै कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु र यो उद्घाटन सत्र समापन गर्छु। धन्यवाद, नमस्कार।
Great TV.